नमस्कार दर्शकवृन्द, आज चाहिँ म यहाँ एकदम स्पेसल ठाउँमा आएको छु। आज चाहिँ म यहाँ उदयपुर खाजा घरमा आएको छु। यो चाहिँ स्पेसली मेरो भाउजूको होटल हो। अनि यहाँ चाहिँ म सानो भिडियो बनाउन आएको, अनि अलिकति यहाँनिर के खाउँ भनेर आएको आज भाउजूको होटलमा, उदयपुर खाजा घर। यसको मेन हो भाउजू यो चाहिँ। भाउजू, यहाँको स्पेसल चाहिँ के पाउने खासमा चाहिँ?
मलाई थाहा छैन।
हजुर?
आमाले बनाउने सबै स्पेसल के।
मेरो भाउजू अलिक लजाउनु भयो, रिसाउनु भयो। हेलो हाई भनिदिनु नि त यहाँ मेरो दर्शकलाई। कस्तो रिसाउनु भएको मेरो भाउजू यत्तरीको।
लाजे मर्नु भयो।
ल, लाज पो लाग्यो अरे मेरो भाउजूलाई कस्तो। झन् म यहाँ भाउजू सम्झेर आइरहेको छु। हेलो हाई भनिदिनु न भाउजू। यता हेर्नु न। हेलो भनिदिनु न।
बोल्ने आफै खेल्ने। मलाई थाहा छैन।
हाम्रो भाउजू अलिक लजाउनु भयो क्या, कस्तो झन् म हो भाउजू सम्झेर आएको। ओहो, सेलरोटी कहिलेको भाउजू यो चाहिँ? भाउजू?
आजको हो, यी फ्रिजमा छ त।
ताजै हो?
यी।
यहाँ यस्तो
यहाँ हेर, यहाँ यी। यी।
ए, यहाँ रहेछ नि त।
सब त्यहाँ राखिदिएको छु।
छोइला पनि हो?
छोइला छ, अचार छ, बाङ्रा छ, बङ्गुरको मासु छ, अनि के छ? भुटन छ।
आज छोइला चाहिँ खानु पर्ला भाउजू है।
एकछिनमा बनाउने।
यहाँ चाहिँ एकदम पुरानो टिभी रहेछ यो चाहिँ है, पुरानो। यो टिभी त लगभग हरायो पनि।
छ नि कतिको।
होइन, प्रायः हरायो। यहाँ चाहिँ फोन पे गर्नु मिल्ने रहेछ यहाँनिर चाहिँ। ल, अब मेरो भाउजूले चाहिँ,
नेट पनि छ।
ए, वाइफाई पनि सबै रहेछ यहाँनिर चाहिँ, नेट होइन?
ऊ के अरे, उयो ई सेवा पनि छ।
के हो? ई सेवा सबै कुरा रहेछ यहाँनिर। ल, यहाँ चाहिँ एकदमै मिठो बास्ना आइरहेछ। के को यस्तो मिठो बास्ना है? यहाँ चाहिँ अलिअलि मात्रै रहेछ। यहाँ चाहिँ खानेकुरा अलिअलि रहेछ।
कालो हुन्छ के? भरे भरे निस्किने कि 2 बजे पछाडि।
छोइला चाहिँ बनाइदिनु ल।
ल, कहिले, अहिले?
अँ।
लाने कि खाने?
हजुर?
लाने कि खाने?
म लाने।
कति प्लेट?
छोइला कसरी हो?
150।
150? दुई प्लेट छोइला बनाइदिनु त। भिडियो। ल, यहाँ भाउजूले चाहिँ छोइला बनाइदिनु हुनुहुन्छ मलाई। यो त छोइला हो कि भुटन हो?
पोलेर राखेको मासु।
हो। ल, अब छोइला बनाउने यहाँ अनि।
के गर्छ? किन हाल्ने?
युट्युबमा हौ।
र त किन हाल्ने?
होइन, राम्रोको लागि नि, झन् यसो तपाईँको प्रचार हुन्छ झन्।
मन परेको छैन मलाई।
कस्तो रिसाउनु भएको मेरो भाउजू? के साह्रो रिसाउनु भएको त? म झन् भाउजू सम्झेर टाढोबाट आएको छु। तोङमा पनि पाउँछ यहाँ?
तुम्बा?
अँ।
पाउँछ।
मैले उतानिर देखेको भाँडो, तर तोङबा चाहिँ नखानु होला।
बौद्धबाट ल्याउने हो।
तोङबा?
निगार त पाउँछ।
हजुर?
निगार त पाउँछ।
निगार सिगार नखाने म। यो चाहिँ साह्रै दामी लाग्यो, मिठो बास्नाको हर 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 गाँठे। आम्मा।
यो यसको हो, लसुनहरू।
अँ।
छोइलाको हो।
ल, छोइला चाहिँ दामी बनाइदिनु ल। दुई प्लेट टक्क बनाइदिनु त। यो मालपुवा होइन यो? ए, के हो यो?
आलु चप।
आलु चप। कसरी हो?
20 रुपियाँ।
एउटा चाखेँ है। मैले आलु चप खाँदैछु एउटा।
र हामीले हेरेको छैन त। कमाउनु पऱ्यो नि।
भर्खर भर्खर हेर्नु।
त्यो एउटा केटा कस्तो भाइरल भएको छ नि। होइन, यहीँ शङ्खमूलमा सुकुम्बासीतिर बस्ने केटा हो।
त्यो थाहा छैन मलाई।
हो, हो। कहाँ कहाँ जान्छ त्यो केटा?
कस्तो मिठो रहेछ। यो साह्रै मिठो रहेछ हौ यो त।
गोलभेडाको अचारसँग चोबेर खाने हो कि त्यो?
हो, खै देऊ न। यो चाहिँ टमाटरको अचारमा पो खानु पऱ्यो नि, चाखौँ त कस्तो हुन्छ यो।
जङ्गेको होटलमा। तरिका सिकाइदेऊ है। छोइला बनाउने तरिका। तेल थोरै राख्ने, अनि मासुलाई पातलो पातलो बनाउने, होइन? अनि तेलमा डाम्ने, डढाउने, छोप्दै पल्टाउँदै, अनि त्यहाँदेखि सुकेको खोर्सानी, नुन, अदुवा हालेर पिस्ने। भयो भने त हरियो लसुन भएको भए अझै राम्रो हुन्थ्यो है, पात भएको। त्यो अहिले पाउँदैन नि त। नपाएर मैले काँचै लसुन पिस पिस गरेर हालेको, अनि मेथी, तेल, होइन?
लडाउने अनि यहाँ हाल्ने अनि मुछ्ने, यति नै सिद्धियो। छोइला भइहाल्छ, दामी हुन्छ नि।
यहाँ ल भाउजूले चाहिँ छोइला मोल्दै हुनुहुन्छ र म यो टमाटरको अचारमा खाँदैछु यो।
बास्ना आएको भनेको यही हो के अघि।
आलु चप पनि कस्तो मिठो बास्ना आएर हर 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 गाँठे बाफ्रे।
गाउँतिर चाहिँ दाउरामा पोल्दा पनि हुन्छ।
कस्तो मिठो मिठो बनाउनुहुन्छ हौ।
चाख्ने एउटा उता।
चाख्ने त
मलाई पनि मनपर्छ।
म चाहिँ चाख्दैछु छोइला यहाँ।
भएछ।
मिठो।
भर्खर पोलेर राखेको।
कस्तो दामी भयो।
आए लाने होइन, पहिला हात धुनु पऱ्यो नि।
आलु चप पनि दामी भएछ। फेरि एउटा दिन्छ चाख्नु।
अहिले एउटा एउटा गर्दै अहिले।
भाउजू कस्तो रिसाउनु भएको राम्रो।
रिसाउनु पऱ्यो नि त, महिनाको 35,000 भाडा कसले तिर्दिन्छ मेरो?
कस्तो टेस्टी हो। त्यो त आधी प्लेट हो।
एक प्लेट।
ए, यसले यो एक प्लेट हो। घाटा लाग्यो मलाई।
लाग्छ, मलाई चाहिँ लाग्छ। झन् देवर भनेर 150 अरूलाई भए त 200 दिइहाल्छ।
एक प्लेट चाहिँ फेरि फ्री होला नि त। एक प्लेट चाहिँ फ्री सित्तैमा होला नि त देवरलाई।
अब त्यहाँ पुलमा गएर बटुका लिएर माग्नु पर्नुपर्छ।
कस्तो निष्ठुरी भाउजू गाँठे।
के गर्नु होइन रामाया?
यसरी जाउँ त।
भुटन छ।
भुटन यसरी नै रङ्गाके भुटन। यो चाहिँ भुटन चाहिँ कसरी खानु यो?
यो फ्राई गर्ने, अब प्याज खोर्सानीहरू हाल्ने। यो चाहिँ उसिनेर अलिअलि फ्राई गरेर राखेको कि, नुनसुन हालेको छैन।
के?
आलुचप।
अँ, तिनवटा दिनु न। रोटी कसरी हो?
20 रुपियाँ। किन, भात पकाएन क्या हो घरमा आज?
रोटी। होइन, खानु तपाईँको दोकानको खाउँ भनेर मिठो।
माछा बनाउँथेँ सानो सानो।
माछा छैन है?
पाएन।
ल तिनवटा लगाइदिनु त।
सेल पनि हो?
सेल नखाने।
किन? छोइलासँग चोप्दै खाने नि।
सेल चाहिँ नखाने। केसँग?
त्यो छोइलासँग।
छोइलासँग नखाने। यसो अचार पनि दिनु ल, मिठो रहेछ अचार।
बिचै पल्काएको।
हेर न कस्तो भाउजू त, आम्मामामा। अर्को बडाले झन् अझ बियर फट्ट फोडिदिनु पर्ने।
अबुई।
यस्तो घाम भइरहेको छ है।
अझ बियर फुटाउनु पर्ने।
अँ, बल्ल बल्ल आएको देवरलाई अलिक हालिदिनु अचार चाहिँ, नडराइकन क्या।
छ नि, यति भयो, पिरो माथि पिरो कति खाने?
भनिदिएको नि हो, भाउजूको मन कटक्क बनाइदिएको।
पिरो छ, मैले बनाएको।
तर भाउजू हात ठुलै रहेछ भनेर थाहा पाइसकेँ मैले है भाउजू। यो के को सुकुटी हो यो?
सुकुटी के को हुन्छ?
भैँसीको हो?
अनि के को?
सुकुटी कसरी प्लेटको?
200।
200 हो? यो कति हुन्छ यो यति कति प्लेट हुन्छ?
हुन्छ नि 4-5 प्लेट।
आमामा, त्यसो भए त भयो। यति जब 4-5 प्लेट भयो भने त अन्त के खानु?
अनि यो गाउँ हो त, गाउँमा पो सस्तो छ मासु। कसरी छ साँच्ची केजीको?
गाउँमा 350 400 हेरी हेरी।
अँ। यहाँनिर 550 छ अझ होलसेलमा, यता त 600 रुपियाँ किलो होला। के निगार लाने?
निगारहरू खाँदिनँ नि म।
के खान्छ?
केही पनि खाँदिनँ म। अब के लैजाउँ त अरू?
गर्मीमा थुक्पा खाँदैन। अहिले एकछिन बस्नु पनि पाउँदिनँ एकछिनमा।
कस्तो रिसाउनु भएको है मेरो भाउजू राम्रो।
अब बाटोमा गएर बनाउने।
किन बाटोमा? भाउजूको जो होटलमा यहीँ छ अनि बाटोमा बनाउने? हेलो दर्शकवृन्द, उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ है।
पनि आउँछ, भाइरल हुनु पऱ्यो नि।
मेरो भाउजू चाहिँ प्रायः सोधखोज गर्दै हुनुहुन्छ क्या।
देश विदेश जानु। अनि ऊ त्यता शङ्ख पार्क, युनियन पार्कतिर जानु, मान्छेहरूसँग इन्टरभ्यू लिनु।
पार्कमा भन्दा तपाईँसँगको भिडियो चाहिँ रमाइलो हुन्छ नि त भाउजू। तपाईँ भनेको अनि भाउजू देवरको बात कस्तो मिठो मिठो हुन्छ होइन? ल भाउजूको नाम भनिदिनु त मेरो दर्शकवृन्दलाई।
मेरो नाम सरिता राई।
सरिता राई, घर चाहिँ उदयपुर बसा शनिबारे होइन?
शनिबारे, माइती बसा 8 नम्बर।
शनिबारेको उहाँ हुनुहुन्छ मेरो प्यारी।
माइती चाहिँ 8 नम्बर हो नि, फेरि तामाङ हो नि म त, राईसँग बिहे गरेर पो राई भएको त।
के तामाङ भनिदिनु त?
लो।
लो।
यो उदयपुर खाजा घर चाहिँ कहाँ छ भन्नु त?
प्रभु ब्याङ्क अगाडि।
शङ्खमूलको माइक्रो स्टेसन होइन?
अँ।
माइक्रो स्टेसनबाट चाहिँ थोरै पूर्व है, होइन?
प्रभु ब्याङ्क पनि छ।
माइक्रो स्टेसन भन्दा ठ्याक्क थाहा पाउँछ त्यहाँनिर। ल है दर्शकवृन्द, आउनु होला मेरो भाउजूकोमा चाहिँ। ल, यो खाजा घर चाहिँ, यो हाम्रो भाउजूको खाजा घर चाहिँ शङ्खमूलको माइक्रो स्टेसनदेखि अलिकति पूर्व पर्छ होइन त, प्रभु ब्याङ्कको अगाडि होइन भाउजू?
अब भरेदेखि हुरुरु मान्छे आउने भयो।
त्यति साह्रो नभन्नु न भाउजू। आम्मामा, के साह्रो भन्नुभएको त हौ देवरलाई? दर्शकवृन्द, मेरो भाउजूकोमा आउनुहोस् है, यहाँ यस्तो मिठो मिठो पाउँछ यहाँनिर। सबैभन्दा यहाँ चाहिँ मलाई चाहिँ यसो हेर्दा चाहिँ छोइलै मिठो लाग्यो यहाँको चाहिँ। ल आउनु भाउजू यता। भाउजू, भाउजू, आउनु न हौ यता।
भयो, अब पुगिसक्यो। अब म भिडियो सिडियो बनाउँदिनँ है।
हजुर।
बरु म टिकटक चाहिँ बनाउँछु।
मेरो भाउजू टिकटक रहेछ है, टिकटक बनाउने भन्नुहुँदैछ मेरो भाउजूले। के साह्रो रिसाउनु भएको?
मैले हाँसेको टिकटक।
आमा, खै? ओहो, मेरो भाउ टिकटक देखाउनु त। बाबा, के साह्रो राम्रो देखेको तपाईँलाई त भाउजू।
12 बजे रातिसम्म टिकटक बनाउँदै बस्छ।
रातभरि अनि दाजुले कुट्नुहुन्न?
दाजु।
दाजुले पिट्टा हाल्ला नि फेरि।
ए।
को हो चाहिँ?
मै हो।
अँ, खै?
अस्ति नयाँ वर्षमा।
कस्तो राम्रो देखेको। दर्शकवृन्द, अब चाहिँ म यहाँबाट लाग्दैछु। अब लु भाउजू, लु बाई बाई भनिदिनु। म चाहिँ यस्तो माया गरेको भाउजू, मलाई देखिसक्नु भएन भाउजूले, खेदाएको खेदा गर्नुभयो।
काम गऱ्यो हो त त्यो भिडियो बनाएर।
कसै दर्शकवृन्द यस्तो छ कसैको भाउजू, यस्तो यस्तो दुर्सी दुर्सी भाउजू। देवर यस्तो माया गराउनुहुन्छ।
यहाँ निकाल्नु त हेरौँ।